स्वागत छ फेरि पनि यहाँहरूलाई। आज यस भिडियो मार्फत दोर्जे सेम्बी सुङक अर्थात् वज्रसत्त्व इष्टदेवको मन्त्रको अर्थ के कसरी व्याख्या गरिएको छ त शास्त्रहरूमा भन्ने कुराको जानकारी राख्ने कोसिस गर्नेछु। योभन्दा अगाडि जति पनि बुद्ध बोधिसत्वहरूको मन्त्रको अर्थ व्याख्या विश्लेषण बुझाउने कोसिस गरिए ती सबै ङाकी डुडेल पेकर छुन्पो नाम गरिएको शास्त्रमा उल्लेख गरिएकै अनुसार यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरिएको थियो। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। दोर्जे सेम्बी सुङाक अर्थात् वज्रसत्त्व इष्टदेवको मन्त्र दुबा थाङ घेपा अर्थात् संक्षिप्त र बृहत गरी दुई प्रकारको उल्लेख गरेको पाइन्छ। जसमध्येमा पहिलो दुपा अर्थात् संक्षिप्त मन्त्र ओम वज्रसत्त्व हुङ। यस मन्त्रमा जम्माजमी छवटा मन्त्र रहेको पाइन्छ। जसमध्येमा पहिलो ओम, ओम भन्नाले ङाकीको ढेन अर्थात् सुरुवाती अधिष्ठान मन्त्र भनेर यसरी उल्लेख गरिएको छ। भन्नाले सुरुमा ओम मन्त्र उच्चारण गरेर छिनलाप अर्थात् अधिष्ठान गरिसकेपछि त्यसपछिका मन्त्रहरू उच्चारण गर्दै ध्यान गरिएमा उक्त मन्त्रहरूको प्रभाव छिटो रहन्छ। त्यसै कारणले गर्दाखेरि सुरुवाती अधिष्ठान मन्त्र भनिएको हो भनेर उल्लेख गरिएको छ भने अन्य व्याख्यामा ओम मन्त्र आ ओ म तीनवटा शब्द मिलेर बनिएको छ। वज्रसत्त्व इष्टदेवको शुद्ध तन मन वचनको मन्त्र रहेको छ भने अशुद्ध प्राणीहरूको तन मन वचनको पनि यस मन्त्रले प्रतीक गर्छ भनिएको छ। यो मन्त्र उच्चारण गर्दै ध्यान गरिएमा हाम्रो तन मन वचन शुद्ध भएर जान्छ भनेर उल्लेख गरिएको छ। अर्को वज्रसत्त्व भन्नाले दोर्जे सेम्पा अर्थात् वज्रसत्त्व इष्टदेव स्वयंलाई बुझिन्छ भनेर उल्लेख गरिएको छ। अन्तिमको हुङ, हुङ भन्नाले दोर्जे सेम्पी थुकी साबुन अर्थात् वज्रसत्त्व इष्टदेव स्वयंको चित्तको बीज मन्त्र भनेर पनि उल्लेख गरिएको छ भने अन्य व्याख्यामा हुङ भन्नाले थेसी शेखपा ङाई थुकी साबुन अर्थात् पञ्च बुद्धहरूको चित्तको बीज मन्त्र हो भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यो त रह्यो वज्रसत्त्व इष्टदेवको संक्षिप्त मन्त्र। अब वज्रसत्त्व इष्टदेवको यही मन्त्र चाहिँ अलिकति घेपा अर्थात् बृहत रूपमा हामीले पढ्दाखेरि जम्मा जमी हिग्या भनेर भनिन्छ। हिग्या भनेको 100वटा मन्त्र अथवा 100वटा अक्षर। यसमा चाहिँ जम्मा जमी 100वटा मन्त्रहरू, 100वटा अक्षरहरू उल्लेख गरिएको छ। गर्ने तरिकाहरू यसरी यहाँ साइडमा राखिदिएको छु, यो हेरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। यस 100वटा मन्त्रहरूको प्रत्येकको अर्थ ङाकी डुडेल पेकर छुन्पो नाम गरिएको शास्त्रमा यसरी व्याख्या गरेर बताउनु भएको छ। वज्रसत्त्व इष्टदेवको बृहत मन्त्रको अर्थ ओम भन्नाले ङाकी गो डेन अर्थात् मन्त्रहरूको सुरुवाती अधिष्ठान मन्त्र भन्ने अर्थ लाग्छ भनिएको छ। वज्रसत्त्व भन्नाले दोर्जे सेम्पा अर्थात् वज्रसत्त्व इष्टदेव स्वयंलाई बुझ्छ भनिएको छ। र त्यस्तै गरी समाया मनुपलया भन्नाले समाया भन्नाले थाम्छिक अर्थात् समय, बाचा, प्रतिज्ञा भन्ने अर्थ बुझ्दछ भने मनुपलया भन्नाले जेसु क्योङसिक अर्थात् शरणमा लिनुहोस् भन्ने अर्थ लाग्छ भनिएको छ। वज्रसत्त्व भन्नाले दोर्जे सेम्पा अर्थात् वज्रसत्त्व इष्टदेव स्वयंलाई बुझ्दछ। तेनोप तिष्ठा भन्नाले ख्योकी न्यवर सुखसिक अर्थात् तपाई नजिक बसिदिनुहोस् भन्ने अर्थ लाग्दछ। दृढो मेबावा भन्नाले दागला तेनपर सुखसिक अर्थात् ममा स्थिर बसिदिनुहोस् भन्ने अर्थ लाग्छ भनिएको छ। त्यस्तै गरी सुतो खायो मेबावा भन्नाले दाग सिन्धु छिम्पर जोचिक अर्थात् म एकदमै सन्तुष्टि पारिदिनुहोस् भन्ने अर्थ लाग्छ भनिएको छ भने अर्को सुप खायो मेबावा भन्नाले दाग लेखपर गेपर जोचिक अर्थात् म बृहत उत्तम पारिदिनुहोस् भन्ने अर्थ लाग्छ भनिएको छ। अब यो दुईवटा मन्त्रहरूको उच्चारण शैली केही फरक रहेको पाइन्छ। विशेष गरेर बीचको मन्त्र कुनै व्यक्तिले सुतो शो मेबावा भनेर उच्चारण गरिएको छ भने कुनै व्यक्तिले सुतो ख्यो मेबावा भनेर पनि उच्चारण गरेको पाइन्छ। फेरि कुनै व्यक्तिले यसै मन्त्रलाई सुतो खायो मेबावा भनेर पनि उच्चारण गरेको पाइन्छ। जे होस्, जुन शैलीमा उच्चारण गरिए तापनि अर्थ पनि कुनै पनि फरक छैन। आफ्नो गुरु परम्परा अनुसार र शास्त्रमा उल्लेख गरेको अनुसार उच्चारण गर्ने शैली विशेष गरेर एकदमै यी दुईवटा प्रख्यात रहेको पाइन्छ। आफ्नो गुरु अनुसार उच्चारण गर्दै लैजाँदाखेरि गुरुको छिनलाप, मन्त्रको छिनलाप अर्थात् अधिष्ठानहरू प्राप्त हुने र शास्त्रमा उल्लेख गरिएको अनुसार उच्चारण गर्दाखेरि पनि मन्त्रको उच्चारण शैली सही ढङ्गले हुने भन्ने विचार र व्याख्या विश्लेषण गरेको पनि पाइन्छ। जुन तरिकाले उच्चारण गरिए तापनि अर्थ भने एउटै लाग्ने गर्दछ। र त्यस्तै गरी अनुरक्तो मेबावा भन्नाले दागला जेसु छ्याकबर जोचिक अर्थात् मलाई हेरिदिनुहोस् भन्ने अर्थ लाग्दछ। सर्वसिद्धि मेम्प्रा याच्छा भन्नाले दागला ngोडुप थाम्चे चोल्चिक अर्थात् मलाई सम्पूर्ण सिद्धिहरू प्रदान गरिदिनुहोस् भन्ने अर्थ लाग्दछ। सर्वकर्म सुच्चा भन्नाले ले थाम्चे लाहङ अर्थात् सम्पूर्ण कार्यहरू प्रदान गरिदिनुहोस् भन्ने अर्थ लाग्दछ। सम्पूर्ण कार्य भन्नाले गे वाङ ढागीले अर्थात् शिव शान्त कार्य, घेप बृहत कार्य, वाङ वशित कार्य, ठाकपो उग्र अथवा क्रोधी कार्यहरू प्रदान गरिदिनुहोस् भन्ने अर्थ लाग्दछ। मे चित्तङ भन्नाले दागी सेम अर्थात् मेरो चित्त वा मन, श्री याम भन्नाले गेवा अर्थात् पुण्य, कुरु भन्नाले जोचिक अर्थात् बनाइदिनुहोस् भन्ने अर्थ लाग्दछ। होङ भन्नाले दोर्जे सेम्बी थुकी साबुन अर्थात् वज्रसत्त्व इष्टदेव स्वयंको चित्तको बीज मन्त्र भनेर पनि उल्लेख गरिएको छ भने अन्य व्याख्यामा होङ भन्नाले देशिन शेखपा ngaई थुकी साबुन अर्थात् पञ्चबुद्धहरूको चित्तको बीज मन्त्र भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी हा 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 भनिएको चाहिँ गावा सी नम्बर थाक्पी ध्वन अर्थात् चार हर्षहरूको विशुद्ध अर्थ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ अथवा चार हर्ष विशुद्धको अर्थ भनेर पनि उल्लेख गरिएको छ। अन्य व्याख्यामा हा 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 हो भनेर यो पाँचवटा मन्त्रलाई एकैचोटि उच्चारण गरेर फेरि यो पाँचवटा मन्त्रले साङ्गेङ्गा अर्थात् पञ्चबुद्धको प्रतीक गर्छ। अन्य व्याख्यामा फेरि हेसेङ्गा अर्थात् पञ्च अभिज्ञानको पनि प्रतीक गर्छ भनेर पनि यसरी व्याख्या गरेको पाइन्छ। त्यस्तै गरी हो हो भन्नाले युल थाङ युल्चेन नम्बर थाक्बी धन अर्थात् विषय र विषयी विशुद्धको अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। भगवान कुनैले भगवान भनेर उच्चारण गरिन्छ भने यसलाई कुनैले भगवाना भनेर उच्चारण गरिन्छ, जे होस् अर्थ एउटै लाग्छ भनिएको छ।
भगवान अथवा भगवान भन्नाले चोमदेन दे से छेन्ने भेटपा अर्थात् भगवान भनेर पुकार्नु अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। सर्व तथागत भन्नाले थेसी शेखपा थाम्चे अर्थात् सबै तथागत भन्ने अर्थ लाग्छ भनिएको छ। वज्र भन्नाले दोर्जे अर्थात् वज्र नै भइहाल्यो। मामे मुन्चा भन्नाले अथवा मामे मुन्चा भन्नाले दाग मादोर चिक अर्थात् मलाई नछोडिदिनुहोस् भन्ने अर्थ लाग्छ भनिएको छ। वज्री बावा भन्नाले दोर्जे चेन्दु जोत्चिक अर्थात् वज्रमय बनाइदिनुहोस् भन्ने अर्थ लाग्छ भनिएको छ। महासमाया सत्व भन्नाले थामछिक सेम्पा छेन्पो अर्थात् उत्पत्ति क्रम महासत्व भन्ने अर्थ लाग्छ भनिएको छ। अन्तिमको आ भन्नाले थेसी सेक्पी स्योमे सुङ दोर्जे राङसिन चेन धु दाग डुबसिक चे कुलुई धन अर्थात् तथागतको वज्र नित्य जस्तै म सिद्ध गरिदिनुहोस् भन्ने अर्थ लाग्छ भनेर यसरी उल्लेख गरिएको छ। अब यो दोर्जे सेम्बी सुङ्गाक अर्थात् वज्रसत्त्व इष्टदेवको मन्त्रको अर्थहरू चाहिँ यसरी ङाकी टुडेल पेकर छुन्पो नाम गरिएको शास्त्रमा बताएको रहेछ, जुन जानकारी यहाँहरू समक्ष राख्ने कोसिस गरे। अब यो मन्त्रहरू उच्चारण गर्दाखेरि शास्त्रमा लेखिएको अनुसार उच्चारण गर्ने शैली र आफ्नो चौलामा अर्थात् मूल गुरुको जुन परम्परा अनुसार उच्चारण गर्ने शैली गरी ज्यादातर आजको दिनसम्म एकदमै व्यापक रहेको छ। यी दुईवटा तरिकाद्वारा उच्चारण गर्ने रहेको छ। अब यहाँले यो मन्त्र उच्चारण गर्दै गर्दाखेरि कसरी सिक्नु भएको छ आफ्नो गुरुजनहरूबाट सही रूपले राम्रोसँग बुझेर उच्चारण गरेर ध्यान साधना गरिएमा अवश्य पनि लाभ त हुने नै छ। यो मन्त्र उच्चारण गरेर ध्यान साधना गरिएमा के कस्तो लाभ हुन्छ भन्ने कुरा चाहिँ अगाडिको भिडियोमा प्रस्तुत गरेको छु, त्यहाँबाट जानकारी लिने कोसिस गर्नुहोला। जस्तै यो मन्त्र उच्चारण गर्दाखेरि जस्तै कुनैले वज्र भनेर उच्चारण गरिन्छ भने कुनैले वज्र भनेर उच्चारण गरिन्छ, कुनैले वज्र भनेर यसरी उच्चारण पनि गरिन्छ। अब वज्र मन्त्रको उच्चारण हेर्ने हो भने तीन तरिकाले यसरी उच्चारण गरेको पाइन्छ। अब यो उच्चारण गर्ने शैली आफ्नो गुरु परम्परा अनुसार र शास्त्रमा उल्लेख गरेको अनुसार र आफूले सिक्दै आएर त्यसमा थोरै अपभ्रंश हुँदै आएको पनि हामीले महसुस गर्न सकिन्छ। जे होस्, अर्थ भने एउटै लाग्ने गर्दछ र सोही रूपले आफूले श्रद्धा भक्ति राखेर चाहिँ ध्यान साधना गरेमा अवश्य पनि यो मन्त्र उच्चारण गरेको प्रभावले गर्दाखेरि जुन लाभ हामीमा हुनुपर्ने हो त्यो लाभ र फाइदा भने अवश्य पनि प्राप्त हुन्छ नै। विशेष गरेर यो मन्त्र चाहिँ आफूले गरेको कुकर्महरू, विगतमा गरिएको पाप कर्महरू, यसै जुनीमा गरिएको पाप कर्महरू प्रायश्चित गर्नका निम्ति यो मन्त्र उच्चारण गरेर ढोग गर्ने, ध्यान साधना गर्ने, गुम्बा चैत्य परिक्रमा इत्यादि गर्ने गर्दछ। अब यो मन्त्र उच्चारण गरेर अनि ध्यान साधना गर्दै गर्दाखेरि केवल बसेरै गर्नुपर्छ भन्ने छैन। यहाँले गुम्बा परिक्रमा गर्दै गर्दा, चैत्य परिक्रमा गर्दै गर्दा, त्यस्तै गरी अनि कुनै पनि तीर्थहरूमा ध्यान साधना गर्दाखेरि, यात्रा गर्दाखेरि पनि, हिँड्दै गर्दाखेरि पनि हामीले यो मन्त्र उच्चारण गर्दै आफ्नो तरिकाले यसरी चाहिँ ध्यान साधना गर्न सकिन्छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर दोर्जे सेम्बी सुङ्गक अर्थात् वज्रसत्त्व इष्टदेवको मन्त्रको अर्थहरू शास्त्रमा के कस्तो उल्लेख गरिएको छ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टाइसी दिले।